छ्या, यत्रो बेर कुर्दा नि किन नआएका होलान्? झन् कक्षामा जानु अघि मिठा मिठा बात मारुला भनेको कता अल्मलेर बसिरहेका होलान्। अस्ति त चाँडै आउने भन्ने सल्लाह भएको थियो नि, व्यर्थै म चाँडै आएछु। बल्ल मुन्टिँदैछ, आफ्नो अघि पछि कोही साथी नलिई हिँड्न जानेको भए पो। ए त्यो करी त भएभरको सबै उठाएर ल्याइछ।
ला हेर त करिना, तँ लिएर आइसकेपछि पो भएछन् त।
ए बल्ल आइपुग्यो करिना?
आइपुगेँ। मैले तिमीलाई धेरै बेर त कुरेन नि, त्यस्तो हो भने सरी ल।
रिस उठे पनि यत्र जन्तीको अगाडि के भन्नु? के भने कि तिमीले यस्तो? छ्या, आफ्नो साथीको लागि यति त कुर्न सकिहाल्छु नि, होइन र आशिका?
हो नि दिदी।
साँच्चै आज किन ढिलो भएको?
सुन न, आउँदै थिएँ बाटोमा उसको आफूसँग भेट भयो, भएको नभएको गफ लाउनु भयो, ढिला भयो ल। अनि त उनीहरूसँग भेट भयो, सँगै आयो।
यहाँ झन् आज तिमीसँग के के कुरा गरौँला भनेको त।
भइहाल्छ नि, सुरु गर न त।
त्यो हाम्रो पर्सनल कुरा हो कि हाम्रो इन्टरनल कुरा?
ए कुरा त्यस्तो पो हो नि, भनेपछि हामीलाई अप्ठ्यारो पार्यो भने त। जाऊ आशिका, उसो भए हामी।
कहाँ जाने भनेको तिमीहरू? हामी आएपछि चाहिँ भाग्ने कि हाम्रै कुरा काटिरहेको थियौँ?
त्यही त, कुराकानीको बिचमा कोही फ्याट्ट आइपुग्दा फ्याट्ट उठेर हिँड्न जाति हुन्न भन्छन् बुढापाकाले। होइन, त्यस्तो नराम्रो चाहिँ नसोचेको भए हुने।
यसो गरौँ न त, एकछिन यही चौरमा बसेर कुरा गरौँ न त उसो भए।
हुन्छ, त्यसो भए बसौँ न त।
हुन्छ, उसो भए बसौँ न त।
प्रविना, हिजो त तिमीलाई स्कुलमा देखिन नि, किन आएनौ?
यहाँ हिजो बिदाको दिन को आउँछ र, बिना काम जाब स्कुल नि।
लौ, के भन्नुभएको दिदी यस्तो? हिजो स्कुलमा खेलकुद महोत्सव थियो त, थाहा भएन र तिमीलाई?
आफ्नो त हिजो दाइको बर्थडे थियो, खाइयो, रमाइलो गरियो, नाचियो, त्यस्ता त अब खेलकुदको बालै फरक।
म पनि हिजो स्कुल आएन। खेलकुद भनेको के हो दिदी?
ल सुन्नुहोस् सजनी, खेलकुद भन्नाले शारीरिक तथा मानसिक प्रयास र सिपको माध्यमबाट व्यक्तिगत वा सामूहिक प्रतिस्पर्धात्मक क्रियाकलापमा संलग्न रही नतिजामुखी उपलब्धि हासिल गर्न क्रियाकलापमा सक्रिय रहने कार्यलाई सम्झाउनुपर्छ। सो शब्दले प्रचलित व्यावसायिक, पर्यटकीय, साहसिक तथा परम्परागत खेलकुदलाई जनाउँछ। अब त बुझ्यो होला नि?
हजुर बुझे। र यस्ता खेलकुदलाई प्रतिनिधित्व गर्ने खेलहरू के के हुन्छन् नि?
यस्ता खेलहरू धेरै हुन्छन् बहिनी। उदाहरणका लागि भलिबल, फुटबल, तेक्वान्दो, बन्जी जम्प आदिलाई लिन सकिन्छ।
अनि प्रविना, यति बुझेको भए हिजो खेलकुद महोत्सवमा छुट्थेन होला नि, होइन र?
आफू त नजाने गाउँको बाटै नसोध्नु भनी व्यवस्था गरी हिँडियो।
त्यसरी व्यवस्था गरेर चाहिँ नआउने रहेछ प्रविना, यो त नजिकको तीर्थ हेर्दा चाहिँ भएन र।
त्यस्तो है, खेलकुदको बारेमा त केही प्रश्न भइयो, खेलकुदको महत्त्व बारे केही थाहा छ भने भनिदेऊ न बरु।
ल सुन, खेलकुदले एक त हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्दछ, अर्को हामीलाई मनोरञ्जन दिन्छ।
यसले देशमा दक्ष जनशक्ति उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसले शरीरलाई तन्दुरुस्त राख्नका साथै शरीरको तौल व्यवस्थित राख्न र फुर्तिलो बनाउन मद्दत गर्छ।
त्यति मात्र कहाँ हो र, पढ्दा पढ्दै लेख्दा लेख्दै बोर भइरहेको बेलामा हामीलाई मनोरञ्जन दिनुको साथै हाम्रो चौतर्फी विकासमा टेवा पुर्याई हाम्रो व्यक्तित्व विकास पनि गर्दछ।
खेलकुदका माध्यमबाट नाम र दाम दुवै कमाउन सकिन्छ, जस्तै सन्दीप लामिछाने, किरण चेम्जोङ आदि। अनि खेलकुदका माध्यमबाट आफू र आफ्नो देशलाई विश्वमा चिनाउन सकिन्छ नि। भनेपछि खेलकुदका महत्त्व त कति हो कति, होइन त?
हो नि यमन भाइ।
आशिका, ऊ हेर त, तिम्रो आमे त यसैतिर पो आउँदै हुनुहुन्छ त।
ला, अब तिमीलाई आबेले मार्नुहुन्छ, आइडी कार्ड छाडेछौ तिमीले।
घरबाट त चाँडो पढ्नु छ भनेर हिँड्ने, हतार हतारमा यो त्यतातिर बेच्नु पनि छोडेर हिँड्ने, अनि के यहाँ गफ जोतेर बसे के भएको हो आजकलका बुढाहरू?
भइहाल्छ नि हजुरआमा, यसो कहिलेकाहीँ बिर्स्यो होला नि। त्यसैमाथि यति बाठी हजुरआमा हुँदा यो नातिनीलाई के चाहियो र अरू?
यति कुरा चाहिँ म नि मान्छ है हजुरआमा।
भयो भयो नानी, मलाई मक्ख नपार। पुरा ड्रेसमा आएन भनेर सर मिसहरूले करायो भनेर रुन्छ मुखलाई रुँदै आउँछु ल। पुरा ड्रेसमा आएन भनेर सर मिसले फोन गरेर लोभ पराउँछ हामीलाई चाहिँ। अनि यो चाहिँ रुन्छ मुख लाएर आउँछ। अनि यो घाँटीमा बिग्रिएको गाँठी हो, यसको ला नै उठेर छोडेर आएको होइन हतार हतारमा।
अबदेखि झकाली आमा।
भयो भयो, अब हतार हतारमा पनि सबै सामान हेरेर आएको।
Good morning all. ओहो आमै, नमस्कार। नातिनी पुऱ्याउने स्कुल आउनुभयो आज त?
नमस्कार नमस्कार, के गर्नु त, आफ्नो स्कुल आउनु परिहाल्यो। उहिले त हाम्रो स्कुल उयो हुँदैन थियो, पढाइ हुँदैन थियो, अहिले त यस्तो गति भोग्नु परेको छ। यस्तो घाँटीमा बिग्रिएको गाँठी छोडेर आयो, त्यही भएर आएको नि। यस परे पनि माया लाग्छ, के गर्नु आफ्नो नातिनीको।
माया त गर्नु पर्यो नि नातिनीलाई। अनि आज ठुलै मिटिङ थियो क्या हो केटाकेटी हो?
होइन होइन सर, खासै त्यति ठुलो त थिएन, त्यही खेलकुदको महत्त्वबारे केही गफगाफ भइरहेको थियो।
ए राम्रै भएछ, हाम्रो स्कुलका विद्यार्थीहरूले पनि यस्तो राम्रो काम गर्न थालेछन्। सबैलाई धन्यवाद छ। यसको बारेमा मैले केही भनिदिनुपर्छ कि?
खासै पर्दैन होला सर, सर मिसहरूले पढाए जसरी नै साथीहरूले एकअर्काको कुरा सेयर गर्यो भने बुझ्दो रहेछ।
ल अब तिमीहरूको पढाइ सुरु भएको म त हिँडेँ।
हस् हस् आमा, आउँदै गर्नु होला है।
हस् हस्, अब यसलाई हतार हतारमा सामान छोड्यो भने म बुढीलाई दुःख दिएर सामान ल्याउनु परिहाल्यो नि, म चाहिँ गएँ।
तपाईँहरूलाई हाम्रो भाइ बहिनीहरूको प्रस्तुति कस्तो लाग्यो? यस्तै नयाँ नयाँ प्रस्तुतिको लागि बिजी बाबु अफिसियल च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी हाम्रो भाइ बहिनीहरूको हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।
हस्।